सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा प्रहरीले विवादास्पद व्यवसायी दीपक भट्टलाई पक्राउ गरेपछि उनीमाथिको सम्पत्ति शुद्धिकरणको अनुसन्धान कहाँसम्म पुग्छ भन्ने यकिन छैन। विभागका अधिकारीहरूका अनुसार भट्टले हिमालयन री इन्सुरेन्स लगायतका पब्लिक कम्पनीको करिब 4 अर्ब रुपियाँ बराबरको सम्पत्ति दुरुपयोग गरेको पाइएको छ। अहिले भट्टले हिमालयन री र उसको सहायक कम्पनीबाट लिएको करिब 2 अर्ब 95 करोड रुपियाँ, जगदम्बा स्टिल्सको 45 करोड, हिमालयन लाइफ इन्सुरेन्स र उसको सहायक कम्पनी हिमालयन लार्ज क्याप र नेपाल माइक्रो लाइफ इन्सुरेन्स लगायतका कम्पनीको ठूलो रकम व्यक्तिगत खाता हुँदै नेपाल री इन्सुरेन्सको सेयर खरिद गरेको पाइएपछि भट्टमाथि अहिले गम्भीर अनुसन्धान भइरहेको हो। राजनैतिक शक्तिकै आडमा राज्य प्रणाली नै कब्जा गरेर बसेका भट्टकै साझेदार भन्दा पुरानो घरानीय व्यावसायिक शङ्कर ग्रुप पनि अनुसन्धानमा तानिएको छ। शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई पक्राउ गरे पनि उनलाई रिहा गरेर छोरा सुलभ अग्रवाललाई हिरासतमा राखिएको छ। अनुसन्धान उनीबाटै सुरु भएको हो। सुलभ अध्यक्ष रहेकै बेला हिमालयन लाइफ इन्सुरेन्स र हिमालयन री बीच शङ्कास्पद कारोबार देखिएपछि सुलभ अग्रवाल सम्पत्ति शुद्धिकरणमा तानिएका हुन्। त्यसो त सुलभ यसअघि नै कोरोना महामारीकामा समेत ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गरेको आरोपमा पक्राउ परिसकेका थिए। अहिले भट्ट र सुलभ पक्राउ परेपछि उनीहरूको अवैध कारोबार सम्बन्धी सम्पूर्ण तथ्य खोल्ने प्रयास विभागले गरिरहेको छ। यिनीहरूमाथिको अनुसन्धानले को को तानिन्छन् भन्ने अहिले पनि अनुमान गर्न कठिन छ। त्यसो त राज्य संयन्त्रलाई प्रभावमा पार्ने सुलभ र भट्टको समूह मात्रै होइनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि केही सञ्जाल भत्काउने प्रयास गरेको छ। नागरिक उड्डयन प्राधिकरणमा बसेर हवाई क्षेत्रलाई कमजोर मात्रै होइन, राजनीतिक आडमै भ्रष्टाचारको अखडा बनाएको आरोप लागेका प्रदीप अधिकारी भक्तपुरको नलिनचोक हेलिपोर्ट बनाएर 13 करोड र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा गरेको भ्रष्टाचार कसुरमा पूर्वपक्षका लागि थुनामा छन्। उनै अधिकारीको निर्देशनमा अख्तियार प्रमुखको हत्या गर्नेसम्मको धम्की दिने प्रकाश पाठकलाई फिलिपिन्सबाट पक्राउ गरेर ल्याइएको छ। तर अब अधिकारीमाथि अकुत सम्पत्तिमा समेत अनुसन्धान भइरहेको छ। त्यस्तै सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशकको हैसियतमा विकल पौडेलले राजनीतिक आडमै टेलिकम र सूचना प्रविधि क्षेत्रलाई नियन्त्रणमा राखेका थिए। टेन्डर प्रक्रिया प्रभावित पार्ने कमिसन बापतको रकम सिङ्गापुर र बैंक अफ अमेरिकामा समेत राखेका थिए। 62 करोड अवैध सम्पत्ति आर्जन गरेका पौडेललाई अदालतले नै दोषी ठहर गरिसकेको छ। पौडेल विरुद्ध भ्रष्टाचार सम्बन्धी 3वटा मुद्दा दायर भएका छन्। त्यस्तै सूचना प्रविधि र टेलिकम क्षेत्र कमजोर बनाउने अर्का पात्र हुन् नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल। 25 करोड 75 लाख बराबरको सम्पत्ति स्रोत नखुलेको देखिएका सुनिल पौडेलले टेलिकम र सूचना प्रविधि क्षेत्रमा गरेको बदमासीमा 6वटा मुद्दा दायर भएको छ। सिङ्गापुरका बैंकमा रकम राखेको पनि अनुसन्धानबाट खुलिसकेको छ। राष्ट्रिय भुक्तानी प्रणालीमा भ्रष्टाचार गरेको भन्दै 9 वर्ष कैद र 23 करोड 27 लाख असुल्नुपर्ने अदालतले फैसला गरिसकेको छ। विकल र सुनिलमाथिको कारबाहीले दूरसञ्चार क्षेत्रमा भ्रष्टाचारको जरा गाडेर बसेको एउटा माफिया सञ्जाल कमजोर भएको दावी गरिएको छ। राज्य बाहिर बसेर राजनीतिक शक्तिलाई प्रभावमा पारेर बिचौलिया गर्नेको सम्पत्तिदेखि सरकारी निकायमै बसेर भ्रष्टाचार गर्नेहरूको प्रमाणमा आधारित अनुसन्धान र निष्पक्ष कारबाही हुन सक्छ कि सक्दैन भन्ने सरकारको कामले देखाउनेछ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।